अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूसँग रुस-युक्रेन युद्ध अन्त्य गर्ने शक्ति रहेको बताएका छन्। मंगलबार साउदी अरबमा अमेरिका र रुस बीचको बैठकपछि ट्रम्पले युक्रेनमा युद्ध अन्त्य गर्ने शक्ति आफूसँग रहेको बताएका हुन्। युक्रेनमा शान्ति सम्झौता हासिल गर्न सकिनेमा आफू बढी विश्वस्त रहेको ट्रम्पको भनाइ छ। तर मंगलबारको वार्तामा भने युक्रेनी पक्षलाई संलग्न गराइएको थिएन। दुवै देशका विदेश मन्त्रीको नेतृत्वमा भएको वार्तामा रुस र अमेरिका बीच युक्रेन युद्ध अन्त्य गर्ने सहमति भएको थियो। त्यसका लागि दुवै देशले उच्च स्तरीय वार्ता गर्ने निर्णय भएको रुसी विदेश मन्त्री सर्गेई लाभरोभले जनाएका छन्। वार्तामा रुसी पक्षबाट लाभरोभसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभ सहभागी थिए। विदेश मन्त्री मार्को रुबियोले नेतृत्व गरेको अमेरिकी टोलीमा राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्स र मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ विटकफ सहभागी थिए। त्यस्तै वार्तामा आयोजक साउदी अरबका तर्फबाट राजकुमार तथा विदेश मन्त्री फैसल बिन फरहान अल साउद र राष्ट्रिय सुरक्षा सल्लाहकार मुसैद बिन मोहम्मद अल ऐवान सहभागी थिए। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने आफ्नो देशलाई वार्तामा निमन्त्रणा नगरिनु आश्चर्यजनक भएको बताएका छन्। त्यसको प्रतिक्रियामा राष्ट्रपति ट्रम्पले युद्ध अन्त्य गर्न युक्रेनले पहिले नै सम्झौता गर्न सक्थ्यो भनेका छन्। अमेरिका र रुस बीचको वार्तापछि राष्ट्रपति जेलेन्स्कीले यसै साता तय भएको साउदी अरबको भ्रमण 10 मार्चसम्मका लागि स्थगित गरेका छन्। उनले बारम्बार युक्रेनको संलग्नता बिनाको वार्तालाई मान्यता नदिने बताउँदै आएका छन्। रुसी आक्रमण यता युक्रेनले 4 खर्ब 7 अर्ब अमेरिकी डलर बराबरको अनुदान प्राप्त गरिसकेको छ। यो मध्ये 1 खर्ब 18 अर्ब डलर बराबरको अनुदान अमेरिकाले प्रदान गरेको हो। तर ट्रम्पले अमेरिकी राष्ट्रपतिको पद सम्हालेसँगै युक्रेनले प्राप्त गरिरहेको सैन्य लगायतको सहयोग रोकिने देखिएको छ। ट्रम्प प्रशासनले रुस विरुद्ध लड्न गरेको सहयोगको बदलामा युक्रेनले आधा खनिज स्रोतको स्वामित्व दिनुपर्ने बताएको छ। अर्थमन्त्री स्कट बेसेन्टले गत बुधबार युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग भएको भेटमा हालसम्मको सहयोग र त्यसको निरन्तरताका लागि आधा खनिज दिनुपर्ने शर्त राखेका हुन्। तर ट्रम्प प्रशासनले राखेका शर्त युक्रेनले अस्वीकार गरिसकेको छ। युक्रेनी अधिकारीले भने खनिज पदार्थका साथै अन्य प्राकृतिक स्रोत, तेल र ग्यासमा पनि स्वामित्व खोजिएको बताएका छन्। जेलेन्स्कीले प्रस्ताव अस्वीकार गरेकाले ट्रम्पले सैन्य र आर्थिक सहायता रोक्ने र युद्ध अन्त्यको पहल सुरु गरेको अनुमान गरिएको छ।